गगन थापा लगायतको एउटा टिमले बिहान मिटिङ गरेर दिउँसो संसद चलाउँ भन्ने पनि प्रयास भइराखेको जानकारी म गराउँछु।
तर एउटा समूह चाहिँ खुला भनेको खुला नै हो भन्ने ढङ्गबाट।
तर अब हामी यो ऐनमा चाहिँ खरदारमा इन्ट्री गराउँछौँ हामी।
समय अनुरूप त्यसलाई नवीकृत गर्दै लैजाने भने त नयाँ पुस्ता ल्याएरै हो नि।
यसमा मैले यसो हेर्दा कहीँ न कहीँ यो स्वार्थ कहीँ केही छ कि छैन तपाईँहरूसँग।
त्यो बढुवामा 100 छ, त्यहाँ चाहिँ कता कता हिसाब नमिले जस्तो मलाई पनि त्यो लागेको हो एउटा कुरा।
कति गाह्रो छ कानुन बनाउने भन्ने कुरा देखियो। एउटा दफामा पनि हामी
यो विषयको सन्दर्भमा चाहिँ जुन खुला नराख्ने भनेर भनिएको छ, यो खुला यसमा राख्नुपर्छ। 40% खुला, अन्तर्तहको 10 र 50% चाहिँ आन्तरिक गर्नुपर्छ भन्ने मेरो यो प्रस्ताव हो। यसै गरिकन यो 6 र 6मा अधिकृत सातौँ अधिकृत नौौँको सन्दर्भमा चाहिँ हामीहरूको अहिले यहाँ प्रस्तावित विषय के छ भने 65% खुला, अन्तर्तहको 10 र बढुवामा 25 भनेर भन्ने छ। हाम्रो निजामती सेवामा पछिल्लो समयको अनुभवले के देखायो कि यो खुलामा करिब करिब सबै नै धेरै जसो भनौँ, ठ्याक्कै तथ्य तथ्याङ्कलाई टेकेर भन्नुपर्छ, धेरै जसो के रह्यो भने खुला भनेकोमा चाहिँ सेवामा भएको साथीहरू नै खुलाबाट आउनुभयो एकदम धेरै। यसले दुईवटा कुरा गर्यो। एउटा अब म उपसचिव भएको छु, खुला अथवा अधिकृत भएको छु, मलाई सिस्टमले नै एकदमै धेरै बढी म परीक्षाको लागि तयारी गरेँ र मेरो होल प्रयास चाहिँ म उपसचिव हुनलाई वा माथि नाम निकाल्नलाई म त्यहाँ जाने भएँ। मेरो एउटा त्यो सेवा प्रभावित हुने कुरासँग अलिकति जोडिने कुरा भयो एउटा। अनि दोस्रो, अब हामीले काम गर्दाखेरि अनुभव पनि एउटा तहको अनुभव प्राप्त नगरिरहेको कुराको त्यसका आफ्नो समस्याहरू छँदैछन्, तर पनि खुला ठाउँ त राख्नु पऱ्यो फेरि। त्यसैले हामीले केही त्यहाँभित्रको प्रतिस्पर्धाबाट राख्यौँ। तर यसको खास आइडिया त के हो भने निजामती सेवाभित्र एउटा एक खालको ल्याटरल इन्ट्री पनि खोलियोस्, बाहिरबाट अनुभव बोकेको मानिसहरू पनि आउनु, जसले गर्दाखेरि निजामती सेवाको तल ल्याडर चढ्दै गएको पनि एउटा छ। ल्याडर चढ्दै गएकोलाई पनि हामीले तहगत बढुवा पनि गर्छौँ, नियमित फाइल बढुवा पनि गर्छौँ, त्यहाँभित्रको प्रतिस्पर्धाको लागि पनि खुला राख्छौँ, कम्पिटेन्ट बनाउने कुराको सन्दर्भमा, र ल्याटरल इन्ट्रीलाई पनि ठाउँ खोल्छौँ। अनि बल्ल निजामती सेवाभित्रको हामीले एउटा त्यो फ्रेसनेस रहन्छ भन्ने हिसाबले यो सोचाइ हो भन्ने लाग्छ मलाई, प्रारम्भिक सोचाइ। तर यसले झन् झन् लिमिट गर्दै गयो। त्यसैले मेरो प्रस्ताव चाहिँ यो खुला प्रतियोगिता गर्ने जुन यहाँनिर जुन छ यसलाई अलिकति चाहिँ खुला प्रतियोगिताद्वारा 10, अन्तर्तहद्वारा 20, आन्तरिक प्रतियोगिताद्वारा 20 र बढुवाद्वारा 50 भनेपछि खुला प्रतियोगिता भनेर भनेको चाहिँ सेवाभित्रकोले प्रतिस्पर्धा गर्न नपाउने, खुला चाहिँ खुला मात्रै हो, जो बाहिरबाट आउन पाउने हो। त्यसलाई मैले अर्कोमा गएर आधा आधा भनेको छु कि 60% चाहिँ त्यहाँभित्र पनि 40% चाहिँ फ्रेस ग्रेजुएटहरू आउन पाओस्, तर 60% चाहिँ त्यहाँभित्र को भन्दा चाहिँ जस्तो निजामतीभन्दा बाहिरको गैर निजामती सेवामा बसेको, निजी क्षेत्रमा, गैर सरकारी क्षेत्रमा, विभिन्न क्षेत्रमा बसेका मानिसहरू चाहिँ को 60% चाहिँ उनीहरूको बिचको प्रतिस्पर्धा भएर आउनु, 10%लाई 100% मान्दै गर्दाखेरि 40 चाहिँ फेरि फ्रेसहरू आउनु। नभए फेरि के हुन्छ त्यहाँभित्र पनि फेरि भने फ्रेसहरू मात्र आउँदै गर्दा पनि जुन यसभित्रको त्यो डाइभर्सिटी आओस् भनेर भनेको त्यसलाई लिमिट नगरौँ भन्ने हिसाबले चाहिँ मैले यहाँभित्र यसलाई प्रस्ताव गरेको छु 10 भित्र। र यसो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा उपदफा 4 पछिको त्यहाँ उपदफा थपेर मिलाउनु पर्ने हुन्छ यो सन्दर्भमा मिलाउँदै गर्दा। र ल्याटरल इन्ट्रीको सन्दर्भमा चाहिँ यो गरेर जाँदै गर्दाखेरि फेरि अब निजामती सेवाभित्रको त्यसको पवित्रताको कुरा पनि छ, त्यसभित्रको आफ्नो केही जिम्मेवारीका कुराहरू पनि छन्, त्यहाँनिर के सीमा त्यो तोक्नुपर्छ भन्दा जस्तो उदाहरणको लागि मैले यसमा 60% निजी क्षेत्र, सार्वजनिक संस्था, विश्वविद्यालयहरू भने 40%मा स्वदेशी विदेशी विश्वविद्यालयबाट स्नातक तहमा स्वर्ण पदक प्राप्त विद्यार्थीहरूको बिचमा मात्र प्रतिस्पर्धा गराइने, जसले गर्दाखेरि अघि नै जुन कुरा उठ्यो, अहिले मानिसले जुन राख्नुभयो, हाम्रो ग्रेजुएटहरूलाई चाहिँ हामीले यहाँभित्र प्रतिस्पर्धा गरेर थोरै यहाँ आउने एउटा बाटो खोल्ौँ भन्ने हिसाबले हो। हाम्रो निजामती सेवा चाहिँ यहाँ हामीसँग भएका मान्छेहरूमध्ये प्रतिस्पर्धामा सबैभन्दा फर्स्ट चोइसको सेवा बनाउन सक्ने गरी ठाउँहरू खोल्नुपर्छ भनेर भन्यौँ। तर यसको लागि चाहिँ निजामती सेवाभित्रको जुन अरू तलबाट तहगत रूपमा प्रवेश गरिसकेपछि जुन प्रतिस्पर्धा गर्दै आइएको हुन्छ त्यो हुन्छ त भन्दा भेटिङ गर्ने कुराको सन्दर्भमा चाहिँ मैले केही प्रस्तावहरू गरेको छु। एउटा इन्टिग्रेटेड टेस्टिङ गर्नुपर्छ, एउटा अर्को असेसमेन्ट सेन्टर मेथड भनेर यो बाहिरको निजामती सेवा पनि यो अभ्यासहरू गरेको देखिन्छ। यो एक प्रकारको साइकोलोजिकल इमोसनल टेस्टहरू पनि हो, खालि हाम्रो अहिलेको जस्तो जाने एउटा स्ट्यान्डर्ड फर्मेटको परीक्षा दिने कुरा मात्र होइन। परीक्षाको कुराहरू चाहिँ यसको इभ्यालुएसनको क्राइटेरियालाई बरु फराकिलो बनाऊँ, एकदम राम्रोसँग भेटिङ गरौँ बाहिरबाट आउने मान्छेहरूको सन्दर्भमा। निजामती सेवाले यस्तो मान्छेहरू मात्र हामी कहाँ आउनुपर्छ भनेर जुन भनेको छ त्यो त्यसभित्र क्वालिफाई हुने मान्छेहरू हुन्, तर अरू क्षेत्रका मान्छेहरूले निजामती सेवाभित्र आउने कुरा हामीले खोल्नै पर्छ। भएन भने निजामती सेवा चाहिँ जति डाइनामिक हुनुपर्ने हो, जुन अपेक्षा हामीले गरेको हो, डाइनामिक छैन भनेको होइन, तर यसलाई अझ डाइनामिक बनाउने कुराको सन्दर्भ बाहिरको मानिसहरू आउनु भन्ने कुराको लागि यसरी खोलेर गएनौँ, यहीँभित्र यसलाई अलिकति यसलाई लिमिट गऱ्यौँ भने चाहिँ आउँदैनन्। हाम्रो अभ्यासले त्यही कुरा देखाएको छ। शाखा अधिकृतको तहसम्म तृतीयसम्ममा चाहिँ हामीले खुला गऱ्यौँ, तर त्योभन्दा माथि चाहिँ यदि हामीले ल्याटरल इन्ट्रीलाई ठाउँ खोलेनौँ छुट्टै गरिकन खुला बरु त्यो 10लाई बरु कम गर्नेमा पनि गरौँ, तर त्यो खुला भनेको खुलै हुनुपर्छ, सिस्टमभन्दा बाहिरकै सेवाभन्दा बाहिरको आउने कुरा गरेनौँ भने चाहिँ हामीले जे सोचेर सुरुवात गरेको त्यो भइरहेको छैन नि त। त्यस कारणले गर्दा यसमा चाहिँ अलिकति छलफल गरौँ भन्ने मेरो आग्रह छ। धन्यवाद। हामीले सुब्बामा गऱ्यौँ सजिलोको लागि, अधिकृतमा गऱ्यौँ, खुला लियौँ अथवा खरदारमा गऱ्यौँ। हाम्रो उपसचिवदेखिको जुन छ, हामीले उमेरको हिसाबले हेऱ्यौँ, अनुभवको हिसाबले हेऱ्यौँ भनेदेखि भने यो निजामती सेवाभन्दा बाहिर विभिन्न क्षेत्रमा सेवामा काम गरेको एउटा पङ्क्ति तयार भएको हुन्छ। त्यो अनुभव प्राप्त गरेको त्यहाँको अनुभवलाई हामीले इन्डिभिजुअलको पर्फर्मेन्सको कुरा मात्र होइन, त्यहाँको त्यो अनुभव, त्यहाँको त्यो विज्ञता, त्यो कुरालाई हामी निजामती सेवाभित्र लिएर आउन चाहन्छौँ, त्योभित्र ल्याएर गाँस्न चाहन्छौँ। हामी राजनीतिक दलभित्र त अहिले ल्याटरल इन्ट्रीको ठाउँहरू खोल्नुपर्छ, किनकि हामीहरू एउटै खालको भयौँ, एउटै कक्षामा भर्ना हुने, कक्षा चढ्दै जाने, अनि को कति पुरानो भनेर खोजिराख्ने। म अहिलेसम्म यहाँ चाहिँ नयाँ के अरे भनौँ न एउटा उदाहरण होइन, हाम्रो भित्र को कति भयो भने खोज्दै जान्छौँ नि त हामी। त्यो एउटै त्यसमा खराब छैन, हामी एकै खालका हुन्छौँ। एकै खालको हुने कुराको त्यो होमोजेनिटीको एउटा त्यसको आफ्नो खालको महत्त्व हुन्छ है, तर सँगसँगै एउटा बाहिरको त्यो अनुभव प्राप्त कुरा ल्याउनुपर्छ, जोड्नुपर्छ भनेर हामी राजनीतिक दलहरूमा त छलफल थालिसक्यो भने निजामतीमा चाहिन्छ, त्यो सोचेर गरिएको हो। मैले यसमा मान्य रघु पन्तले भनेको कुरालाई ख्यालमै राखेर यसभित्र आएको केही मेरो आफ्नो सामान्य हेर्दै गर्दा चाहिँ मिश्रित अनुभव छ जस्तो लाग्छ मलाई। के यसमा एकदमै राम्रो इनपुटहरू पनि आएको छ, कति सोचेको जस्तो नभएको कुराहरू होला। त्यसैले यो अनुभव अझ राम्रो होस् भन्ने कुराको सन्दर्भको लागि भनेर त्यो 10% भनेको कुनै त्यो सङ्ख्याको सन्दर्भ कुराकानी गर्न सकियो, तर त्यो 10% कसरी लिने भन्ने सन्दर्भमा चाहिँ त्यसभित्र पनि अनुभव प्राप्त गरेको कुरा एउटा भयो, प्राज्ञिक विज्ञताको कुरा एउटा भयो, त्यहाँभित्र पनि थुप्रै क्लस्टर्सहरू बनाउन सकिन्छ। र यसको सन्दर्भमा चाहिँ नियमित जुन चाहिँ आन्तरिक सेवाभित्र प्रवेश गरिसकेकोहरूले प्रतिस्पर्धा गर्दै गर्दा अहिले हामी लोकसेवाको जुन ढाँचामा प्रतिस्पर्धा गर्छौँ र हामी त्यहाँभित्र भनेको खुला प्रतियोगिताबाट आउँछ, त्यस्तो होइन है भनेर मैले बकाइदासँग 4 ठाउँमा मैले integrity testing, assessment centre method र अर्को 360 डिग्री टेस्टिङ पनि, यो रेगुलर उसबाट होइन। र अर्को के कुरा भनेको छु यहाँ भने यो भनेको चाहिँ कर्मचारीले जुन निकायलाई पदपूर्ति भएको सोही निकायमा मात्र काम लगाउन सकिनेछ। कसैले कुनै एउटा क्षेत्रमा विज्ञता प्राप्त गरेर आयो भने त्यो विज्ञता निजामती सेवाले प्राप्त गरोस् भन्नका निम्ति ल्याइसके पछाडि चाहिँ त्यही ठाउँमा रहोस्, त्यसभित्रै विज्ञता प्राप्तको त्यो अनुभव त्यसरी रहोस् भन्ने हिसाबले यसरी जाउँ भन्ने खालको एउटा प्रस्ताव गरेको। त्यसैले मेरो आग्रह चाहिँ यसमा चाहिँ अहिले यहाँ कुरा भएको छ, सरकारले यसका बारेमा चाहिँ किन आफ्नो अनुभव पनि छँदैछ, यसलाई अलिकति गम्भीरतापूर्वक लिएर बरु यसको सङ्ख्यामा कुरा गर्न सकियो, यसको ग्रुप सानो बनाउनु पनि सकियो, ठुलो बनाउन सकियो, छलफल गर्न सकियो, तर एउटा समूह चाहिँ खुला भनेको खुला नै हो भन्ने ढङ्गबाट निजामती सेवालाई यसरी पनि हामी लिन्छौँ भन्ने हिसाबले गर्ने गरिकन सोच्न फेरि आग्रह गर्छु। धन्यवाद।
मेरो भनाइ के हो भन्दाखेरि यत्रो युवा पुस्ता बाहिर गइरहेछ, अनि तिनीहरूलाई एड्रेस गर्ने ठाउँ चाहिँ कहाँ हो त? सर्टेन मान्छेले त रोजगार पाइरहेको छ, रोजगार पाउनेवालाले वृत्ति विकासको ऊ त्यहाँ छ, उसले स्वाभाविक रूपमा मान्छे के भएपछि उही हामी सांसद भएको मन्त्री हुन मन लाग्यो जस्तै हो, त्यो खोजिहाल्छ नि, खोज्नु अस्वाभाविक कुरा होइन। तर हामीले हेर्दाखेरि खालि एउटा पक्षको वृत्ति विकासको फ्याक्टलाई मात्र, तथ्यलाई मात्र होइन, हामीले नयाँ फेरि के भन्दाखेरि यति छिटो छिटो प्रविधिको चेन्ज भइरहेको बेला नयाँ त्यो प्रविधि प्रयोग गर्न सक्ने मान्छेहरूले तपाईँले प्रशासनमा ल्याउनु भएन भने त अबको प्रशासन अगाडि जान सक्दैन। त्यसैले यो खुलाबाट आउने कुरा चाहिँ योग्य मान्छेहरू आउने ठाउँ हो, यसलाई घटाउनु हुँदैन। मेरो आफ्नो राय चाहिँ प्रश्न कुरा। त्यसमा अर्को कुरा के पनि हो भन्दाखेरि अनि तपाईँ यो वृत्ति विकासवालाहरूको लागि हेर्छौँ, वृत्ति विकासमा सामान्यतया अन्यथा अर्थ नलागोस्, फाइल बढुवामै पर्खिने भनेको त कम्पिटिसनमा पछाडि पर्ने मान्छेहरू हुन् नि। कम्पिटिसनमा यो योग्य भएका मान्छेहरू त सुब्बा होस् कि खरदार होस्, उनले शाखा अधिकृत लड्छ। फेरि यहाँ बन्द पनि गरेको छैन, जस्तो टोटल बन्द त भएन नि त उनीहरूलाई, अधिकृत छैटौँ हुन्छ, छैटौँबाट नि सातौँसम्म जाने बाटो खुला छ। त्यसैले अधिकृतमा पनि रोजगारीको दृष्टिकोणले पनि, नयाँ पुस्तालाई नेपाल सरकारको सेवामा आकृष्ट गर्ने दृष्टिकोणले पनि र नयाँ पुस्तालाई कमसेकम गभर्मेन्ट जबमा केही प्रतिशत ठाउँ त दिउँ है भन्ने आशयले पनि यो सङ्ख्या त घटाउनु हुँदैन नयाँ पुस्ता, किनभने यसले त के हुन्छ भन्दाखेरि वृत्ति विकासको सम्भावनालाई एकदम साँघुरो बनाइदिन्छ। त्यसरी हामीले हेर्दाखेरि होला हाम्रा यो मान्यज्यूलाई जुन प्रेसर थियो त्यो मलाई पनि थियो, यहाँ चाहिँ होइन त्यो आफ्नो ढङ्गको लबी त छँदैछ होइन, तर होइन, त्यसैले सवाल के हो भन्दाखेरि हामी मान्यहरूलाई जहिले नीति पोलिसी बनाउने ठाउँमा बसेपछि यो अस्वाभाविक पनि होइन।
आफ्नो हो प्रेसर भन्दा पनि। होइन, प्रेसरको कुरा भन्दा पनि आफ्नो कुरा।
तर हामीले हेर्नु पऱ्यो के भन्दाखेरि समग्र राष्ट्रिय हितलाई हेरौँ, समग्र प्रशासनिक हित, प्रशासनको आवश्यकता, प्रशासनलाई नवीकरण गर्दै समय अनुरूप त्यसलाई नवीकृत गर्दै लैजाने भने त नयाँ पुस्ता ल्याएरै हो नि। स्वाभाविक रूपमा हामीभन्दा धेरै कुरामा उनीहरू एडभान्स छन्, अनुभवको न कमी होला। त्यसैले सबै कुरालाई हेर्दा यो खुला म त मेरो त साँच्चै भन्नु थियो यो 10-20 पनि किन राखिराख्नु जस्तो लाग्छ, तर भएन, त्यो पनि त्यति त्यो ठाउँै नराख्दा पनि मिलेन होइन। किनभने छैन त अरू देशमा यो ल्याउँछ त अहिले डङ्की डङ फायर अमेरिकाले गरिरहेछ। युएसआइडीको त्यत्रो निर्देशक के को कुन कानुन कुन दफा अनुरूप के को कारवाही गर्नु पऱ्यो गरिदियो त मसको आधारमा कारवाही गर्ने मोडल त त्यो पनि छ होइन। त्यसैले अलिकति यसलाई चाहिँ होइन मान्यज्यूले आफ्नो तर्क राख्नु, मेरो तर्क हो, अरू साथीहरूको पनि तर्क होला, तर मेरो भनाइ चाहिँ भने यी समग्र देशको हित, राष्ट्रको हित र नयाँ पुस्ताहरूलाई हामीले गभर्मेन्ट जबमा एड्रेस गर्नुपर्ने आवश्यकतालाई पनि ध्यानमा राखेर अगाडि बढौँ।
पहिले पनि यो नाम चाहिँ यो निजामती किन कसैलाई मन परेको छैन, यो निजामती किन राख्ने, नराख्नु न त चाहिँ भनेर हामीले सार्वजनिक सेवा भनौँ अरू के के भनौँ भनेर भन्यो। आखिरमा संविधानमा त्यही लेखा हुनाले भन्ने विषयवस्तु आएर त्यो जम्मै त्यत्रो लामो समय छलफल गरेको बेकार। हिजो पनि त्यो श्रेणीका बारेमा त्यति छलफल गरियो, तर्क गरियो, अनि आएर भयो भन्यो। आज त्यसका छिटो गर्ने कुरा गरौँ, पहिले त संविधानै पढेर आउनु पर्यो नि त, संविधान अनुसार नै गर्नु पर्यो, त्यो गर्न सकिँदैन। अनि बल्ल यसमा बेकारमा समय गइरहेछ। मेरो एउटा विषयवस्तु यो। अब अर्को अरू बारेमा कुराकानी गर्दा मेरो चाहिँ दुईटा विषयवस्तुमा अलि चाहिँ ध्यान आकृष्ट गराउन चाहन्छु मान्य सभापतिज्यू मार्फत। कुरा के हो भने अरूमा चाहिँ यो तह दुई छ श्रेणीको बारेमा कुरा गर्दा, तर यो चाहिँ त्यो तृतीयवालालाई तिनवटा किन बनाउनु पर्यो है, किन बनाउनु पर्यो तृतीयवालालाई चाहिँ राजपत्राङ्कित तृतीयलाई तिनवटा किन बनाउनु पर्यो? यसमा मैले यसो हेर्दा कहीँ न कहीँ यो स्वार्थ कहीँ केही छ कि छैन तपाईँहरूसँग। नभए त के अरे विशिष्टमा पनि दुई भनेर आछ, अनि उसमा पनि दुई भनेर आछ, द्वितीयमा नि प्रथममा नि दुई भनेर आछ, त्यसमा मात्रै तिन किन गरे, के चाहिँ हो यसको तर्क? यसो हेर्दा हुन्छ नि है। त्यस कारणले एउटा विषय मेरो जिज्ञासा, यो जिज्ञासा यो चाहिँ के हो यसमा मात्रै भन्ने एउटा विषय। अर्को यो बनाउँदाखेरिमा त हामीले तलतिर त चाहिँ बढाइरहेछन्। मैले बारम्बार यो कुरा गरेको छु, सामान्य प्रशासन मन्त्रालय जो अहिले एकदम ठोकिरहेछ नि त विषयवस्तु, उहाँ त हामी त सङ्घीयता लागू गरेका छौँ, सङ्घीयता लागू गरेका हुनाले उहाँसम्म पनि यो जोडिन्छ। फेरि यो त योसँग मात्रै सङ्घ अन्तर्गतका कर्मचारीसँग मात्रै चाहिँ कुरा आउँदैन, यो त स्थानीय तहकोसँग नि आउँछ, प्रदेश तहको नि आउँछ। फेरि हाम्रो ओभरअल ट्रेन्ड हामीले बुझ्यौँ के हो भने जम्मै माथि आउने, सबैको माग के छ भने त तल बस्ने भने जम्मै सङ्घमै आउने, किन सङ्घमा आएपछि देशैभरि हुन्छ भनेर भन्ने नै विषयवस्तु हुनाले यो कुरालाई पनि ख्याल गरिनु पर्यो, यो पनि ख्याल गर्नु पर्यो, एकदम महत्त्वपूर्ण विषयवस्तु हो भन्ने मलाई लाग्छ। अब जहाँसम्म उसको विषयवस्तु हो, यो छैटौँ र सातौँमा हामीले हेर्दा के देखिएछ भने उतातिर आएर सिधै सातौँ भयो, सिधै सातौँ तहमा, अनि अब चाहिँ यहाँबाट गएको चाहिँ छैटौँ भएको चाहिँ जान पाएन उतातिर गएर। यस कारणले हामी जुनियरहरूका मातहतमा बसेर गइरहेछौँ भन्ने प्रब्लमको पनि त हामीले हल त दिनुपर्छ। फेरि यो हल हामीले कसरी दिने हो? यो ऐन बनेर जाँदा त हामीले त्यो हल पनि दिनुपर्ने हुन्छ। अब यसको साथसाथै अर्को पनि छ, अस्तिदेखि हामीले कुरा गरेका छौँ, यो तपाईँले एकैचोटि ल्याउनु पर्यो के कुरा के भयो भने स्वास्थ्य सेवा र यो चाहिँ संसद सेवा, यो दुईटामा त त्यहाँ त श्रेणीको विषयवस्तु छ कसरी आछ त्यो पनि त मिलाउनु पर्यो नि। स्वास्थ्य सेवा र संसद सेवामा पनि त त्यहाँ त तह तह मात्रै कुरा चाहिँ गइरहेछ, त्योसँग पनि त यहाँ मिलाउनु पर्यो नि। त्यसका कानुनमा पनि यस्तै छ कि छैन, अब यो पनि मेरो चाहिँ जिज्ञासाको कुरा भयो। यसरी हेर्दाखेरिमा हामी त अहिले सङ्घीय कानुन बनाउँदैछौँ, यसैका आधारमा प्रदेशको कानुन, यसैका आधारमा चाहिँ के अरे स्थानीय तहको कानुन बनाउनु पर्ने हुन्छ होला, एकीकृत गर्नै पर्छ। यस कारण यो सबै कुरालाई हामी एकैचोटि ल्याउँ, नभए हाम्रो टाइम चाहिँ के भइरहेछ भने एकदम धेरै लागिरहेछ भनेर भन्ने नै मेरो विषयवस्तु हो। मैले अघि नै पनि यो छैटौँ तह किन नराखेको यहाँ भनेर चाहिँ क्वेसन राख्ने बेलामा त्यो त के अरे तह वृद्धिमा आउँछ भनेर चाहिँ नगरेको विषयवस्तु थियो, त्यो त तह वृद्धिमा आउँछ भनेपछि भएन। यसरी अलि अलि एकैचोटि चाहिँ विषयवस्तुलाई यसलाई क्लियर गरौँ जस्तो लाग्छ। धन्यवाद।
यसलाई त कुनै ठुलो कुरा हो जस्तो लाग्दैन। हामीले भनेको कुरा पनि हुन्छ, संविधान पनि मानिन्छ, अब यहाँ गर्न मिल्छ भने। जस्तो चाहिँ हजुरले पहिल्यै एउटा टेबलमा चाहिँ यो श्रेणी भनेको यो तह हो भनेर खुलाइसकेपछि पछाडि त लेख्ने ठाउँमा एक कदम अगाडि बढेर तह तह लेखे भइहाल्छ नि। त्यसलाई किन फेरि हरेक ठाउँमा श्रेणी लेख्नुपर्छ भन्ने छैन नि त, रेफरेन्स मात्रै हो नि त। त्यो त्यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई, ताकि हामी एक कदम अगाडि बढ्छौँ जस्तो लाग्छ। अर्को कुरा मलाई सोध्न मन लागेको चाहिँ के भने हजुरहरूले चाहिँ यो दोस्रो र तेस्रो तह जुन छ, दोस्रो र तेस्रो तहमा चाहिँ पदपूर्ति हुँदैन, त्यसैले त्यो सबै खाली राखेको भनेर भन्नुभएको छ होइन। त्यो भनिराख्दाखेरि र यो चाहिँ पहिलो तहमा चाहिँ 100% खुला प्रतिशतबाट मान्छे भरिराख्दाखेरि चाहिँ ऐनमा राखिसकेपछि यो के ग्यारेन्टी हुन्छ कि हजुरहरूले कतै लेखेको हुन्छ कि के ग्यारेन्टी हुन्छ कि हाम्रो यो कार्यकर्तावाद भएको देशमा यो माथि चाहिँ भर्दै जाने अनि त्यही चाहिँ सधैँ तल आउँदै जाने भयो भने, माथि चढ्दै जाने भयो भने त त्यसलाई कसरी रोक्ने हो र? मेरो प्रश्न चाहिँ त्यो एउटा हो होइन। त्यो पर्सेन्टेजको हिसाब गर्ने हो भने यहाँ पर्सेन्टेजको हिसाब चाहिँ दुईवटा तहमा नमिलेको जस्तो मलाई लागेको थियो। जस्तो एउटा चाहिँ त्यही 100बाट अघि माननीय बडुज्यूले पनि भन्नुभयो 30 10मा झार्यो, त्यहाँबाट फेरि 10 भएको ठाउँमा फेरि अर्को तहमा गयो भने 100 छ फेरि क्या, त्यो बढुवामा 100 छ। त्यहाँ चाहिँ कता कता हिसाब नमिले जस्तो मलाई पनि त्यो लागेको हो एउटा कुरा चाहिँ। र अर्को कुरा चाहिँ मलाई लागेको चाहिँ के भने यो चाहिँ खुला हामी चाहिँ हाम्रो प्रस्तावनामा हजुरले हेरिबक्स्यो भने यो निजामतीको चाहिँ प्रस्तावनामा हामीले चाहिँ कर्मचारीहरू चाहिँ जति पनि आउँछन् सबै सक्षम हुनुपर्छ, एकदमै सुदृढ हुनुपर्छ भन्ने शब्दहरू, ठुल्ठुलो शब्दहरू हामीले राखेका छौँ। यहाँ पछाडि आएर चाहिँ हामी एफिसियन्सीको कुरालाई चाहिँ बिर्सिँदैछौँ। त्यस कारणले चाहिँ एफिसियन्सी यदि बढाउने हो भने हामीले हरेक तहमा खुला प्रतियोगितालाई चाहिँ बढावा दिनुपर्छ। त्यसमा पनि हाम्रो युवाहरू सबै विदेशी राखेका छन् र मैले हरेकचोटि यो कुरा भनेको पनि छु कि हाम्रा विश्वविद्यालयबाट टपर स्टुडेन्टहरूलाई ट्यालेन्ट हन्टको माध्यमबाट ल्याउनुपर्छ भन्दा तिनीहरू अटाउने ठाउँ यो खुला प्रतियोगिताबाटै हो। त्यस कारणले यदि हाम्रा युवाहरूलाई चाहिँ राख्ने हो भनेदेखि चाहिँ यो खुला प्रतियोगितालाई चाहिँ बढाउनुपर्छ भन्छु मैले। र हरेक तहमा ल त्यो बढुवैबाट आउने ठाउँमा किन 100% बढुवा आउनु पर्यो? 100जनामा तपाईँले 80% 90% बढुवाबाट आयो भने 10% खोलिदिनुहोस् न खुलाबाट, कम्पिटेन्ट मान्छेहरू आउँछन् नि त, एफिसियन्ट मान्छेहरू आउँछन्, उत्कृष्ट मान्छेहरू आउँछन् भनेर हामीले चाहिँ प्रस्तावनालाई पनि नबिर्सिकन यसमा राख्नुपर्छ जस्तो लाग्छ। र चाहिँ अब अहिले म पछाडि छलफलमा भन्नुला, यो कुराहरू पछाडि खुलेछ कि छैन। धन्यवाद।
तर अब हामी यो ऐनमा चाहिँ खरदारमा इन्ट्री गराउँछौँ हामी, होइन? सुब्बामा हामी लिँदैनौँ डाइरेक्ट इन्ट्री गर्दाखेरि, फ्रेस इन्ट्री गर्दाखेरि। त्यसो भइसकेपछि सुब्बामा उसले चाहिँ होइन सुब्बाबाट अब सोझै अरू अरू तहमा गरेन भने, होइन छैटौँ तहमा सातौँ तहमा गरेन भने 12 वर्ष 10 वर्ष 15 वर्ष कति सेवा गरिसकेपछि 24 घ भने जस्तो चाहिँ ऊ त स्वत प्रमोसन भएर आउँछ। 100% चाहिँ राखेको त्यही कारणले होला हामीले खरदारबाट सुब्बामा आउँछ। अब यो सुब्बामा 100% बढुवा भएर आउनेहरूबाट अनि बढुवा भएर आउने चाहिँ ठाउँ हामीले 25% दियौँ, होइन? अनि 10 पनि दियौँ, आन्तरिक प्रतियोगितामा 10 पनि दियौँ, 25 10 35 भयो। बाँकी 65 चाहिँ हामीले फेरि फ्रेसबाट शाखा अधिकृत भर्ती गर्ने भयौँ। अहिले अघि मैले थोरै चाहिँ नि यो 14औँ तह पनि ताक्ने भयो भनेको चाहिँ यहाँनिर। अब शाखा अधिकृतमा सोझै दिएर पास गरेर आउनेले मुख्य सचिव पनि ताक्ने नै भयो, ताकेरै आउँछ ऊ, होइन? तर खरिदारमा प्रवेश गर्दाखेरि अपवादमा मात्रै मुख्य सचिव हुने चाहिँ इच्छा अपेक्षाहरू होला। त्यसकारण यो नासुको आँसु पनि पुछ्नै पर्छ। यो सिस्टम अलिकति त त्यो व्यवस्था छ जस्तो मलाई लागेको थोरै मैले हेर्दाखेरि। अर्को मान्यज्यूले चाहिँ यो प्रशासनिक र प्राविधिक भनेर ध्यान आकर्षण गराउनु भएको छ, त्यो चाहिँ अलिकति छलफल गर्नै पर्छ भन्ने मलाई।
जसरी अस्ति हामीले केही कुराहरू अतिरिक्त सचिवको त्योभन्दा अगाडि एउटा कुरा होल्ड गरेका छौँ, पछि फेरि मिटिङमा योदेखि बाहेकका बुँदामा हामी निरन्तर जान्छौँ, भोलि बढ्छौँ, भोलि नै यही बुँदाबाट फेरि प्रवेश गर्दैनौँ अबको मिटिङमा। त्यसैले हामी अर्को बुँदाबाट प्रवेश गरेर होल्ड भएको बुँदालाई पछि हामी छलफल गर्ने गरी अगाडि बढ्छौँ।
मान्य सदस्यज्यूहरू, वास्तवमा हामी कति गाह्रो छ कानुन बनाउने भन्ने कुरा देखियो। एउटा दफामा पनि हामी प्रवेश गरेर निर्णय गर्न सकेका छैनौँ। त्यसैले समय वास्तवमा अति महत्त्वपूर्ण नै छ। हामीले जसरी पनि यो अधिवेशनमा यो निजामती विधेयक लानुपर्नेछ, सबैको चासोको विषय छ, अब देशकै चासोको विषय छ। हामी झन् राज्य व्यवस्था समितिको त प्रेस्टिजियस इस्यु नै बनेको छ। सबै मान्यज्यूहरूले साथ पनि दिइरहनु भएको छ। यसका लागि म सबैलाई धन्यवाद पनि दिन चाहन्छु विशेष गरी। र हामी यसलाई निरन्तरता गरौँ र सभामुखसँग पनि हामीले आग्रह गर्ने गरेका छौँ। माननीय गगन थापा लगायतको एउटा टिमले बिहान मिटिङ गरेर दिउँसो संसद चलाउँ भन्ने पनि प्रयास भइरहेको जानकारी म गराउँछु र हामीले पनि यो गरिरहेका छौँ।